किनभने हाम्रो जीवनको कुरा हो। हामी विदेश नगइकन यहाँ बसेर चलचित्र घाटा खाएर नाफा भएर जीवन चलाएर यही देशमा बसेर हामी चाहिँ चलचित्र कर्म गर्छौँ भनेर बसेको हुनाले हाम्रो सरोकार यसमा एकदम कडा छ। हाम्रो काम त फिल्म बनाउने हो, हैन, विधेयक बनाउने त हाम्रो काम होइन। विधेयक हजुरहरूले राम्रो बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस् भनेर त हामीले हजुरहरूलाई निर्वाचित गरेर पठाएको। चलचित्रसँग सम्बन्धित सरोकार सङ्घ संस्थालाई चाहिँ त तिमीहरूको सरोकारको विषय के छ, यो यसमा छलफल गरेर एउटा चाहिँ निर्कुल दिनु भन्ने खालको कुरामा त्यति बेला पनि म दुई चार पटक चाहिँ म पनि इन्भल्भ भएको थिएँ। हामीले धेरै साथीहरू बसेर धेरै पटक धेरै दिन बसेर छलफल गऱ्यौँ र एउटा तिन महले नै बनाएर, समीरजी पनि त्यसमा साक्षी हुनुहुन्छ, उहाँ पनि इन्भल्भ हुनुहुन्छ, अनि बनाएर प्रस्तुत गरेको। अब हामीलाई त लाग्यो त्यो सबै सङ्घ संस्थाको छापसहित अध्यक्षहरूको साइनसहित त्यो ड्राफ्ट हामीले यहाँ समक्ष पनि पेश गरेका छौँ अस्ति, होइन? र त्यो ड्राफ्टमा हामीले चाहेका कुराहरू अहिले प्रस्तुत ड्राफ्टमा कति छन् भन्ने कुरा ठुलो प्रश्न छ। हामीले अहिले प्रस्तुत भएको ड्राफ्टमा हाम्रा सरोकारका विषय समेटिएको भए तपाईँको यो किन हामीलाई यहाँ आएर विवाद फिल्म बनाउन छोडेर हामी यहाँ आएर किन बोल्नु पर्थ्यो र माननीयज्यूहरू, होइन? त्यो त हामीलाई आफूलाई पनि अप्ठ्यारो लागिरहेछ। हाम्रो काम त फिल्म बनाउने हो, होइन, विधेयक बनाउने त हाम्रो काम होइन। विधेयक हजुरहरूले राम्रो बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस् भनेर त हामीले हजुरहरूलाई निर्वाचित गरेर पठाएको। अहिले बदलिँदो परिस्थितिमा अर्कै कुरा बेग्लै हो, आन्दोलनको बलमा सरकार बनाएको छ, होइन? त्यो आन्दोलनको त अर्थ होला नि, त्यो आन्दोलनको अर्थ छैन। यही हैरान भएपछि मान्छे एकैचोटि विस्फोट हुन्छ नि त, सायद त्यही भएको होला। त्यसकारण यो कुरालाई गहिरो गरी मनन गरौँ। अनि अघि मनोजजीले, हाम्रो समीरजीले पनि, जनकजीले 4 दिन हामी बसिसक्यौँ, बिहान 7 बजे यो जाडोमा उठेर हामी घनीभूत छलफल गरिरहेछौँ, किनभने हाम्रो जीवनको कुरा हो। हामी विदेश नगइकन यहाँ बसेर चलचित्र घाटा खाएर नाफा भएर जीवन चलाएर यही देशमा बसेर हामी चाहिँ चलचित्र कर्म गर्छौँ भनेर बसेको हुनाले हाम्रो सरोकार यसमा एकदम कडा छ। तपाईँहरूले यो कुरा एकदम मनबाट बुझ्न जरुरी छ। र यदि सरोकारका विषयहरू के के आउनुपर्छ भन्ने कुरा त उहाँहरूले उठाइसक्नुभयो, त्यसलाई रिपिट गर्नुको कुनै अर्थ छैन, होइन? हामी फेरि सल्लाह गरेर नै आएको। अब तपाईँहरूले हामीले अब 4 दिनपछि पनि दिने समय दिनुहुन्छ भने हामीले त्यो 4 दिनमा ल्याएर यहाँहरू समक्ष पेश गर्छौँ हाम्रो सरकारका विषय, र त्यो तपाईँले लागू गरिदिन सक्नुहुन्छ, विधेयकमा समावेश गरिदिन सक्नुहुन्छ र त्यो विधेयकलाई अझ तन्दुरुस्त र भविष्यमुखी बनाइदिन सक्नुहुन्छ भने त्यतातिर लागौँ, नत्र भने त हामी त अब अलमलमा परिन्छ, अब टुरो जस्तो भइन्छ। हामीलाई हेर्ने कसले हो त नि? तपाईँहरूले त हो नि। हामी कहाँ जाने? सडक बाहेक हाम्रो अर्को विकल्पै हुँदैन। र त्यसको लागि चाहिँ हामी मानसिक रूपमा तयार छौँ। अब सरकारका विषय सबै साथीहरूले भन्नुभयो, मैले यहाँ भनिराख्न जरुरी छ। यो विधेयक के अरूभन्दा पनि मलाई लाग्छ कि कानुन बन्छ कसको लागि, विधेयक बन्छ कसको लागि, त्यो गहन प्रश्न छैन। तपाईँहरूलाई लाग्छ कि कलाकारहरूले त फुटुङ फुटुङ काम गरिरहेका हुन्छन्, टिभीमा बोलिरहेका हुन्छन् रमाइला कुराहरू, त्यस्तो लाग्छ। होइन, यो हाम्रो जीवन मरणको सवाल हो, हाम्रो भविष्यको कुरा हो। म स्याङ्जामा जन्मिया मान्छे, म लोकसेवा पढ्न छोडेर म फिल्ममा लागेको मान्छे हो। भनेपछि मेरो लागि यो मेरो दाजुहरू सबै सरकारी कर्मचारी छन्, मेरो आफन्तहरू सचिव सहसचिवहरू हुनुहुन्छ। म आज यहाँ आएर भिडिरहेको छु आज, तर म त्यो ठाउँमा हुन्थेँ, सचिवज्यूहरू जहाँ बस्नु भएको छ सायद म त्यो लाइनमा लागेको भए, तर होइन, देशमा फिल्म पनि चाहिन्छ, सरकारी कर्मचारी पनि चाहिन्छ, व्यापार पनि चाहिन्छ, उद्योग पनि चाहिन्छ भनेर आफ्नो इन्ट्रेस्टले लाग्ने हो मान्छे, होइन? त्यसकारण हामीलाई कमजोर नसोच्नुहोस् हजुरले। हामीले आफ्नो सरोकारका विषय कडा रूपले उठाउन सक्छौँ, हामी आमरण अनसन बस्न पनि सक्छौँ यो विषयमा। यति भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। मैले क्षमा पनि माग्छु सभापतिज्यू, अलि म कडा पनि बोले जस्तो लाग्यो, होइन? र बोल्नै पर्ने भएर बोल्या हो, नत्र म हँसिलो मान्छे हो, किन यति कडा बोल्छ। धन्यवाद।
सर्वस्वीकार्य हुने खालको र कानुन नियम र नीतिले मिल्न सक्ने कुराहरूमा परिमार्जन गर्नका लागि तयार रहेको कुरा हुँदा भइसकेपछि र बारम्बार यी चिजहरू धेरै अगाडिदेखिका मन्त्रीज्यूहरू, बोर्डका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका साथीहरूको संयुक्त प्रयासबाट थुप्रै ड्राफ्टहरू भइसकेपछि निकालिएका ती ड्राफ्टहरूको निर्क्यौलको ड्राफ्ट हो भन्ने मलाई लाग्छ। र त्यसमाथि नै जति सुधार्ने हो त्यही माथि नै सुधार्दाखेरि चाहिँ चाँडो हुन्छ भन्ने मलाई लाग्छ। केही नीतिगत कुराहरू छन् जो माननीयज्यूहरूले छलफल गरिसकेपछि उहाँहरूबाट त्यो आइसकेको जुन कुरा अहिले विभिन्न सङ्घ संस्थाहरूले उठाउनु भएको छ त्यो अगाडि पनि उहाँहरूबाट आएको थियो र त्यसलाई चाहिँ परिमार्जन गर्नका लागि माननीय सांसदज्यूहरूबाट चाहिँ अगाडि पोइन्ट हजुर संशोधनहरू चाहिँ आइसकेको हुँदाखेरि मेरो विचारमा त्यति ठुलो, मेरो 70% भनेको थिएँ, अहिले यहाँ कुरा सुन्दाखेरि जब त्यो बुँदाहरू बढेको छ मेरो विचारमा 80% चाहिँ पहिला जम्मा 9वटा संस्थाहरूले दिनुभएको यही अहिलेको प्रस्तावित विधेयकमाथि 9वटा संस्थाले दिनुभएका चिजहरूमध्ये 80%, त्यतिखेर मैले 70% जस्तो लागेको थियो, अहिले हेर्दा 80% जति चाहिँ समाहित हुन सक्ने देखिएको र परिमार्जन हुन सक्ने देखिएको हुँदाखेरि मेरो विचारमा यसमा अर्को चिज भनिराख्नुपर्ने छैन। केही चिजहरू छन् जस्तो एआईका कुराहरू चलचित्रले सिधै अहिले निर्कल गर्नुपर्ने र भविष्यमा यस्तो हुन सक्ला भनेर गर्न सक्ने अवस्था छैन। एआई सञ्चार मन्त्रालयले नै अर्को नियम बनाइरहेको र त्यही नियम अन्तर्गत रहेर, त्यही कानुन अन्तर्गत रहेर हाम्रा नियमहरू अगाडि बढ्ने कुरामा म प्रष्ट छु। र केही कुराहरू जस्तो भेग कुराहरू चाहिँ साथीहरूको मैले सुन्न पाएँ, त्यसमा चाहिँ सबैले छलफल पनि गरौँ। विकास गर्नुपर्छ भविष्यका लागि भन्ने जस्ता शब्दहरू सुन्दा रमाइलो हुन्छ, तर के गर्दा विकास हुन्छ, कुन भविष्यमा के हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ पिन पोइन्टमा जानुपर्छ भन्ने लाग्छ। होइन भने त्यो चाहिँ कुरा सुन्दा मजा लाग्छ, सुगर कोटेड जस्तो लाग्छ भन्ने मलाई लाग्छ। र उहाँले दिनुभएको र म फेरि अहिले बोर्डमा भएदेखि बाहिर चलचित्रकर्मी नै भएका कारणले गर्दाखेरि दिएका सुझावहरू समाहित हुँदाखेरि र यो चाँडो नै लिएर आउनुपर्छ र यो बने मात्रै यसलाई फेरि संशोधनको गुन्जाइस रहन्छ। भन्दै नभनेको चिजमा कहिले संशोधनको गुन्जाइस रहने भन्ने कुरामा चाहिँ सबै सरकारवाला साथीहरूलाई पनि यसलाई विनम्रताका साथ पुनः विचार गर्नका लागि र माननीय मन्त्रीज्यूलाई चाहिँ यसलाई फिर्ता लिनु हुँदैन भन्ने कुरामा म अनुरोध गर्दछु।
चलचित्र क्षेत्रको जति पनि सरोकारवाला निकाय हुनुहुन्छ तपाईहरू मेरो मन्त्रालयमा आउनु भएको थियो। त्यो मन्त्रालयमा आएर तपाईहरूले चाहिँ यो विधेयक नै फिर्ता लिनु पर्यो भन्ने तपाईहरूले कुरा राख्नुभयो र त्यही कुरा तपाईहरूले चाहिँ समितिमा पनि ल्याएर विधेयक फिर्ता गर्नु पर्यो भन्नुभयो। अब यो विधेयकको मस्यौदा सरकारले तयार गरेर समितिसम्म आइपुग्दा धेरै लामो प्रक्रियाहरू यसले पार गर्नु पर्यो। उसै पनि हामी 2026 सालमा बनेको ऐनपछि आज 56 वर्ष पछाडि हामी चलचित्र सम्बन्धी ऐन बनाउने तर्खर गर्दैछौँ र विधेयकमाथि सैद्धान्तिक छलफल गरेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो पाटोमा फेरि विधेयक फिर्ता लाने भन्ने कुराहरू कतिको सहज होला नहोला, विधेयक फिर्ता लानै पर्ने हो कि लानु पर्ने भए किन लानु पर्यो, किन फिर्ता गर्नु पर्यो भनेर यहाँहरूले भन्नुभयो। अब मैले जहाँसम्म मलाई प्राप्त जानकारी अनुसार समितिले सरकारसँग पनि बसिरहेको छ, समिति यो क्षेत्रका सरोकारवालाहरूसँग पनि बसिसकेको छ। सरोकारवालाहरूबाट विभिन्न सुझावहरू पनि आएका छन् जसलाई समितिले आत्मसात अहिले गरेको छ र सरकारलाई पनि यहाँहरूका केही कुराहरू आएका छन् छलफलको क्रममा। तर यहाँ कस्तो चाहिँ भएन भने समिति, सरोकारवाला र सरकार सँगै बसेर खास के हो त भनेर चलचित्र विकास बोर्डलाई समेत राखेर एकचोटि कुरा गरियो भनेदेखि हामीले कस्तो विधेयक बनाउँदैछौँ, कस्तो ऐन बनाउँदैछौँ अब अगाडि, र त्यसमा तपाईँहरूका मुद्दा जुन यहाँ आएका छन् ती कतिको समेटिँदैछन् अथवा छैनन्, र सरकारले केही गर्नुपर्ने अवस्था हो कि होइन। र समितिले मलाई हिजो मात्रै हामीलाई सरकारलाई दिएको जानकारी अनुसार चाहिँ हामीले दुई चरणमा, योभन्दा अगाडि त सरोकारवालासँग प्राय एक चरण मात्रै बसिन्थ्यो, यसपटक त हामीले दुई पटक दुई दिनसम्म हामी बडो घनीभूत ढङ्गले बस्यौँ भन्ने कुरा पनि आयो। समिति र सरकार मिलेर हामीले सिनेमै पनि हेऱ्यौँ, चलचित्रै पनि एउटा चलचित्र हेऱ्यौँ यो बिचमा। भनेपछि त्यो विधेयकमा काम गर्नुभन्दा अगाडि अलिकति गहिरो अध्ययन गरौँ भन्ने हो। तर यहाँहरूले आज जान्न चाहेको कुरा चाहिँ समितिमा छलफल भइसकेछ, तपाईँहरूका सुझाव पनि यहाँ दिइसक्नु भएको छ, मुदा मुदामा कतिपय त ड्राफ्ट नै तयार गरेर पनि उहाँहरूले दिनुभएको भन्ने बुझियो। त्यो सबै दिँदा दिँदै तपाईँहरू फेरि यो विधेयक फिर्ता लिनु पर्यो भनेर हामी कहाँ किन आउनुभयो, यो हामीले बुझ्न सकेनौँ। अब हामीलाई के लाग्यो भने तपाईँहरू समितिमा सायद छलफलै भएको छ कि छैन, के भएको छ, सरकारलाई त जानकारी हुने कुरा भएन। र मैले तपाईँहरूलाई के भनेको थिएँ भने यदि फिर्ता गर्नुपर्ने नै अवस्था भयो, यो पश्चगामी बन्छ, अग्रगामी बन्दैन, प्रगतिशील बन्दैन, आधुनिक बन्दैन भन्ने हामी सबैको ठम्याइ हो भने त 56 वर्षपछि ऐन बनाउन लागिरहेछौँ, त्यो बनाएर के काम जुन चाहिँ 26 सालबाट 36 साल बराबरको पनि भएन भने, तर होइन यही छलफलको क्रममा हाम्रो चाहिँ धेरै कुराहरू समावेश हुन सक्छ भन्ने हाम्रो बुझाइ हो र राम्रो ऐन बन्न सक्छ भन्ने बुझाइ हो भने यसलाई फिर्ता नलैजाउँ। किनभने फेरि हामीले फिर्ता लगेर मन्त्रालयमा छलफल गरेर त्यहाँबाट अर्थ घुमा, कानुन घुमा, कहाँ कहाँ घुमा, एउटा मन्त्रालयले कति महिना चाहिँ नि त्यो विधेयक अड्काएर राखिदिन्छ, मस्यौदा अड्काएर राखिदिन्छ, हामी सबैलाई थाहा छ। यत्रो 56 वर्ष लाग्यो भनेपछि यत्रो मेहनत गरेर राष्ट्रिय सभामा आइसकेको छ। र यहाँहरूलाई के पनि जानकारी छ भने यो ड्राफ्ट भन्ने कुरा, मस्यौदा भन्ने कुरा मस्यौदा नै हो र ड्राफ्ट नै हो, सरकारले ल्याउने ड्राफ्ट नै हो र सार्वभौम भनेको संसद हो र मान्य सांसदहरू हो, उहाँहरूले बनाउने हो कस्तो कानुन बनाउने। हाम्रो त ड्राफ्ट ल्याउने काम हाम्रो हो र यहाँहरूको सल्लाह सुझाव हो भने चाहिँ यही थलोलाई हामीले बढी प्रोडक्टिभ बनाउने हो कि। त्यो भएर एक चरण दुई चरण यहाँहरूसँग कुरा गरिसक्दा अझै पनि थपघट केही छ भनेदेखि त्यो कुराहरू पनि यहाँहरूको राखौँ र हामी पनि थप छलफल गरौँ र यो साझा थलोबाटै यसलाई एउटा चाहिँ मूर्त रूप दिउँ भन्ने पनि हो। होइन यो त जसरी पनि फिर्ता लिनुपर्छ भन्ने तपाईँहरूका बलिया आधारहरू भयो भने त मैले यहाँहरूलाई भनेको छु, अब साँच्चीकै अग्रगामी चाहिँ ऐन बन्न नसक्ने भन्ने यहाँहरूबाट क्षेत्रबाटै कलेक्टिभ रूपमा तर ऱ्यासनल हुनु पर्यो है, तर्कसङ्गत ढङ्गले चाहिँ आयो भने त्यो कुराहरू पनि रिथिक हुन्छ। त्यसैले आज बोलाएको कारण चाहिँ छलफल दुई चरणमा यहाँहरू बसिसक्नुभयो, फेरि किन फिर्ता भन्नुभएछ? फेरि तपाईँहरूले एउटा संस्थाले भनेको छैन, कतिवटा छ सभापतिज्यू? 11वटा संस्थाले फिर्ता भन्नुभयो छलफल गरेपछि पनि। भनेपछि आज त्यो जान्न खोजेको होइन, यहीँबाट सबै कुरा संशोधन हुन्छ, सम्बोधन हुन्छ भनेदेखि मेरो आग्रह चाहिँ अन्तिममा के छ भने यहाँसम्म आइसकेको कुरा सम्मानित समितिबाटै यसलाई अगाडि बढाउँ र धेरै संशोधन गर्नुपर्ने कुरा यहाँ अस्ति हाम्रो चाहिँ डाक्टर साहबले पनि भनिसक्नु भएको छ कि मान्यज्यूले यो चाहिँ संशोधन मात्रै होइन, एकीकरण गर्न बनेको भएको कारणले गर्दा नि परिमार्जनै गर्नुपर्ने अवस्थामा पनि हामी परिमार्जन गर्न सकिन्छ भनेपछि यो थलोलाई प्रयोग गर्ने हो कि भन्ने हिसाबमा गरेको। र आज चाहिँ खास यहाँहरूकै लागि पनि तपाईँहरूको कुरा सुनौँ, हामी त्रिपक्षीय रूपमै, द्विपक्षीय भन्दा नि त्रिपक्षीय रूपमै यहाँहरूबाट कुरा सुनौँ भनेर हो। म मान्यज्यूहरू र सरोकारवालालाई एउटा स्पष्ट पार्न चाहन्छु। त्यो भनेको के हो भने सरकार यो विधेयकको सन्दर्भमा अलमलमा पटक्कै छैन। सरकार स्पष्ट छ, एकदमै स्पष्ट छ, अलमलमा छैन सरकार। त्यही भएर नै यो विधेयक अगाडि बढाउने कुराहरूमा सहमत हुँदै सरकार सैद्धान्तिक छलफलमा सहभागी भएको हो र दफावार छलफलको लागि पनि अगाडि बढ्ने कुराहरूमा सरकारले हुँदैन भनेको छैन। र यो प्रक्रिया अगाडि बढ्नु भनेको सरकार अलमलमा हुनु होइन, सरकार स्पष्ट छ, यो कुरा निवेदन गर्न चाहन्छु। तर जेनजी आन्दोलनको जगमा बनेको सरकार र म सञ्चार मन्त्री भएको 2 महिना मात्रै भएको छ, चलचित्र सम्बन्धी विधेयक चाहिँ नि यहाँ छलफलको क्रममा छ। अब एक दुईटा छलफलले मात्रै मलाई पनि पूर्ण लागेन, दोहोरो हिसाबले मात्रै कुरा गर्दाखेरि पनि पूर्ण लागेन। अनि म आफ्नै मेरो चाहिँ अनुरोधमा माननीय सभापतिज्यूलाई र सम्मानित यो समिति र मान्य सांसदहरूलाई मैले हिजो अनुरोध गरेँ, तपाईँहरूले दुईचोटि त सरकारवालासँग कुरा गर्नुभएछ, उहाँहरू नि म कहाँ आउनु भएको थियो, तर म कहाँ सम्भवतः यहाँहरूलाई संस्थागत रूपमा आज दोस्रो पटक भेट्दैछु म। पहिलो पटक त तपाईँहरू कागजै लिएर आउनु भएको थियो यो फिर्ता लिइदिनु पर्यो भनेर। मेरो पहिलो भेटमा उहाँहरू आएको यो फिर्ता लिइदिनु पर्यो भनेरै हो। अनि मैले त्यहाँ चाहिँ नि उहाँहरूलाई साँच्चीकै फिर्ता लिनुपर्ने अवस्था भए लिनुपर्छ भने, त्यही कुरा मैले सम्मानित समितिमा यहाँ भने। भनेपछि होइन, उहाँहरूको त थुप्रो सुझाव आएको छ भनेपछि अनि सरकारको तर्फबाट मैले अनुरोध गरेँ, विनम्र अनुरोध गरेँ कि खासै धेरै चलन त रहेनछ, तर त्रिपक्षीय भए पनि एकचोटि हामी त्रिपक्षीय भेटौँ न भनेर माननीय सभापतिज्यूले र मान्य सांसदज्यूहरूले हुन्छ त भनेर आज यो भेट खास गरेर चलचित्र क्षेत्रका सरोकारवाला तपाईँहरूकै लागि नै यो तय गरेको हो। यहाँ समिति पनि स्पष्ट छ, सरकार पनि स्पष्ट छ, तर यहाँहरूको साथमा हामी त्रिपक्ष नै स्पष्ट हौँ भनेर यो कुराकानी गरेको, यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र जुन मैले अघि पनि कुरा आयो, म आउने बित्तिकै यो त 10% पनि चाहिँ संशोधन के अरे 10% पनि समावेश भएको देखिएन संशोधनमा भनेको कुरा। अझ मैले त 10लाई त अझ 5% पनि भनेको भए हुने रहेछ, किनभने 53वटा दफामध्ये 100 कतिवटा अरे हाम्रो संशोधन, 189वटा संशोधन त मान्य सांसदजीहरूले हाल्नु भएको छ। त्यसमाथि सरकारको तर्फबाट हामीले कुराहरू अहिले पनि थपिँदैछ। तपाईँहरूको त अब विभिन्न ड्राफ्ट र विभिन्न सुझावै आएका छन्। यद्यपि यो संसदीय परिपाटी र विधिको उसमा यहाँहरूलाई जानकारी छ, छुट्टै मस्यौदा यहाँहरूले ल्याउन पाइँदैन, सुझावका रूपमा ती सबै विषय आउन सक्ने भए यो पनि हामीलाई जानकारी छ। भनेपछि त संशोधनको गुन्जायस कुन हदसम्म रहेछ भन्ने कुरा त अब यसमा पनि दुविधा रहेन है, यसमा पनि अलमल रहेन। मान्य सांसदज्यूहरू, सभापतिज्यू, हामी र सरकारवाला हामी स्पष्ट छौँ। त्यसैले यो कुराहरूमा चाहिँ संशोधन आवश्यक पर्यो भने मलाई डाक्टर बेदुराम भूषाल मान्यज्यूले भन्नुभएको स्पष्ट छ। यो त चाहिँ नि के हो भन्दाखेरि चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक भन्ने बित्तिकै यसमा हामी व्यापक परिमार्जन गर्न सक्छौँ र यो थलो नै त्यो सबैको लागि उपयुक्त थलो छ र गर्न सकिन्छ भन्ने कुराहरूमा हामी स्पष्ट हौँ र त्यसमै अगाडि बढौँ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई सविनय आग्रह गर्न चाहन्छु। त्यसैले सरकारले विधेयक फिर्ता लान चाहेको छैन, नचाहेकै कारणले यहाँ छलफल अगाडि बढेको हो। तर सम्बन्धित छ जसको लागि बनाउनु पर्ने हो, यहाँहरूबाट नै त्यो कागज आइसकेपछि मनमा के पर्यो भने हामी त तपाईँहरूको लागि हो, मान्य सदस्यहरू पनि तपाईँहरूको लागि हो र जनताको लागि हो भनेपछि केही छ कि अझै एक चरण छलफल गरौँ न। 4-5 वर्षदेखि अल्झिँदा भयो, एउटा मन्त्री आएको 2 महिना भयो, एउटा थप एउटा छलफल गरिदिउँ न भन्नेलाई त्यो पनि त मेरो जायज होला, मैले जान्न पाएँ भन्ने हिसाबमा यो गरिएको र आज धेरै कुराहरू क्लियर भयो। र खास गरेर तपाईँहरूबाट नै हामीलाई विधेयक फिर्ता हाम्रो सरोकार होइन, तर हाम्रा मुद्दा चाहिँ समावेश हुनु पर्यो भन्ने बडो गहन सरोकार जुन तपाईँहरूले राख्नु भएको छ त्यो कुरा रिलायबल छ र त्यो कुरा भ्यालिड छ। त्यसैले फिर्ता होइन कि मुद्दा चाहिँ समावेश हुनु पर्यो, इस्यु समावेश हुनु पर्यो भन्ने कुराहरूप्रति म सहमत छु र सरकार सहमत छ भन्ने कुराहरू पनि म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। तर दफावार छलफलमा अब हामी जान्छौँ, तर त्योभन्दा अगाडि केही सैद्धान्तिक कुराहरू सरकारको तर्फबाट म स्पष्ट गर्न चाहन्छु। सरकारको लिगेसी, योभन्दा अगाडि को मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि को मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि को मन्त्री हुनुहुन्थ्यो, कसको सरकार थियो भन्दा भन्दै पनि सरकारको लिगेसी त यो सरकारले पनि लिनुपर्छ। हामी सरकार हो, त्यसकारणले योभन्दा अगाडि बनेका मस्यौदाको सम्पूर्ण स्वामित्व लिँदै थप छलफल सार्वभौम समिति संसदले सभाले गर्ने कुराहरूमा सरकार असहमत हुने कुरै रहँदैन। तर एक दुईटा कुरा चाहिँ म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, किनभने मैले हुन त यो कुरा हिजो मैले माननीय सांसदजीहरूलाई र सम्मानित समितिलाई, सभापतिज्यूलाई योभन्दा अगाडिका दुईटा चरणका मिटिङहरूमा स्पष्ट गरिसकेका थिएँ, तर यहाँहरू पनि भएको कारणले मैले यो स्पष्ट आज पार्नु पर्यो भन्ने लाग्छ। एउटा कुरा, हामी चलचित्र क्षेत्रसँग काम गर्ने भएकोले चलचित्र भनेको यो चाहिँ मिडिया नै हो एक प्रकारको, अथवा मिडियम नै हो, ब्रोडकास्टिङ नै हो, प्रदर्शन नै हो भन्ने कुरा चाहिँ सिम्पल हामीले SMCRE भन्छौँ नि, सेन्डर, म्यासेज, च्यानल अथवा मिडियम, रिसिभ गर्ने, इफेक्ट गर्ने, यी जे जे कुराहरू छन्। तपाईँले स्क्रिप्ट लेख्नुहुन्छ, राइट? तपाईँले कन्सेप्ट परिकल्पना गर्नुहुन्छ कुनै कथाको, त्यहाँबाट तपाईँले स्क्रिप्ट लेख्नुहोला, तपाईँले सुटिङ छान्नुहोला, तपाईँले क्यामेरा किन्नुहुन्छ, तपाईँले इक्विपमेन्ट चाहिन्छ, तपाईँका टेक्नोलोजीका कुराहरू हुन सक्छन्, पटकथा लेख्नुहुन्छ, त्यहाँ तपाईँको चाहिँ नि आर्टिस्ट हुन्छ, त्यसपछि प्रडक्सनमा लाग्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, जे जे तपाईँले साउन्ड, अडियो, भिजुअल जे जे डबिङ गर्नुहुन्छ, ती सबै कुरा र तपाईँले प्रदर्शनसम्मका कुरा, ब्रोडकास्टिङसम्मका कुरा र त्यसलाई हेर्ने अडियन्ससम्मका कुरा यो सञ्चार अन्तर्गत नपरे कहाँ पर्छ? कहाँ पर्छ? मैले यति निवेदन गरेँ कि यी सबै कुरा सञ्चार अन्तर्गत नपरे कहाँ पर्छ? पर्यटन भनेको एउटा कन्टेन्टको कुरा हो। हामी त्यसो त उद्योग मन्त्रालय राखे हुन्छ नि, पर्यटन भन्दा त तपाईँको उद्योग कति नजिक छ, त्यहाँ कामदार छन्, इक्विपमेन्ट छ, लगानी छ, यो छ, प्रतिफल छ, नाफा छ, नोक्सान छ, यो उद्योग हो भनेर। तर यसको शैली प्रकृति हेर्दा अब तपाईँ हामी सबै यो क्षेत्रमा काम गर्छौँ कि सञ्चार र सूचना अनि प्रविधि योसँग नजोडिएर कहाँ जोडिन्छ होला त? यो कहाँबाट पर्यटन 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 भन्ने हाउगुजी किन आयो हामीलाई? त्यसो त कृषि मन्त्रालय पनि राख्ने, कृषि जोडिँदैन, हलो जोतेको जोडिन्छ, यो गरेको जोडिन्छ, त्यो गरेको जोडिन्छ, कृषिमा राख्दै भयो, रक्षामै राख्दै भयो, देशको रक्षा गर्ने, देशभक्तिपूर्ण सिनेमा बनाउने भनेर गृहमा राख्दै भयो। त्यसले मैले एउटा अनुरोध यहाँहरूलाई के गरेँ भने यो अनुरोध मात्रै हो। यद्यपि सार्वभौम संसद यो सबै काम गर्नलाई उहाँहरूले गर्ने हो, हाम्रो सरकारको तर्फबाट सविनय अनुरोध के हो भने हामीलाई लाग्छ कि यो क्षेत्र सबैभन्दा नजिक र आत्मीय महसुस हुने गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत जोडिन्छ। त्यसैले यसैबाट नै जाउँ, बरु यसभित्रका धेरै कुराहरू हामी सुधारौँ, सुधार्नुपर्ने गुन्जाइस छन्, सुधारौँ, तर यही अन्तर्गत जाउँ भनेर हामीले त प्रस्ताव गर्ने हो। बाँकी त सार्वभौम संसदले यहाँहरूको आधारमा गर्ने कुरा, यति कुराहरू यहाँहरूलाई भने। अब अरू मुद्दाका कुरा छन्। विकास बोर्डलाई स्वायत्तता दिनुपर्छ भनेर मैले चाहिँ त्यो कुरामा म सहमत छु। मैले यो हिजो पनि मान्य सांसदहरूलाई राखेको छु। तर स्वायत्तता दिँदाखेरि चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ। कहिलेकाहीँ चलचित्र विकास बोर्डमा आएको अध्यक्ष यति क्रुएल निस्क्यो, यति डिक्टेटर निस्क्यो, यति बायस निस्क्यो कि ओहो यसलाई लगाम लगाउने त कोही भएनन्, हाम्रो त ध्वस्तै बनायो यो 4 वर्ष यो अध्यक्षको कारणले भनेर भोलि तपाईँहरू नै रुँदै आउनुभयो भने के गर्ने? त्यो दिन नआउला भन्न सकिँदैन, हेर्नुहोस् है। त्यसैले उसलाई स्वायत्तता दिने, नीति र नेतृत्व स्वायत्तता दिने, तर चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ। अर्को कुरा यहाँहरूलाई मैले हिजो पनि मान्यज्यूहरूलाई भनेको कुरा दोहोऱ्याउँछु, तपाईँहरूलाई पनि सार्वजनिक रूपमा भनेको कुरा दोहोऱ्याउँछु। सरकार सहजीकरण गर्ने सहजकर्ता र नियमन गर्ने नियमनकर्ता हुनुपर्छ, नियन्त्रणकर्ता हुनु हुँदैन। यो कुरा क्लियर भनेको छु मैले। त्यो मान्य सभापतिज्यू र मान्य सांसदज्यूहरू यहाँहरूले बनाउने कानुनमा त्यो कुराहरू सरकारको तर्फबाट हामी स्पष्ट छौँ। नियमन हुनुपर्छ, सहजीकरण हुनुपर्छ, तर नियन्त्रण हुँदैन। किनभने यो क्रिएटिभ फिल्ड हो, यो क्रिएटिभ फिल्ड हो, यसलाई क्रिएटिभ फिल्डकै रूपमा राख्नुपर्छ भन्ने कुरा र धेरै उहाँहरूलाई जनताप्रति जवाबदेही बनाउनुपर्छ, सरकारप्रति भन्ने कुराहरूमा म त्यसमा चाहिँ नि म यो कुराहरू हामीले बनाइराख्दाखेरि छलफल गरौँला, यति कुराहरू मैले भने। अब त्यसैले कार्यकाल लम्ब्याउने कुरा छ, के अरे मतलब विकास बोर्डको अध्यक्षको चाहिँ नि कम्तीमा 4 वर्ष 5 वर्ष कति बनाउने बनाऊ, उसलाई दिने अधिकार कति बनाउने बनाऊ। मन्त्रालय, हाम्रो मन्त्रालय त उसै यति धेरै निकाय छन् कि हेर्नुहोस् हामीलाई पनि रहर छैन। हाम्रो मन्त्रालयमा सबै चिज त्यहीँ ल्याएर डम्प गर्नुपर्छ भन्ने लागेको छैन। के के अधिकारहरू बोर्डलाई दिँदा जायज हुन्छ त्यो अधिकार पनि दिउँ, तर यहाँहरू स्पष्ट हुनु पर्यो। भोलि गएर चाहिँ तपाईँहरूमाथि प्रश्न नआओस् कि मन्त्रालयले त पुरै त्यो के अरे टकटक्याएर पन्छायो, जिम्मै लिएन, अभिभावकको भूमिकै निर्वाह गरेन भनेर भोलिका दिनमा तपाईँहरूबाटै आयो भने चाहिँ यो टलरेट हुँदैन। फेरि यो कुरा पनि तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। अर्को कुरा, उद्योगको रूपमा मान्यता अब त दिनै पर्छ। उद्योगको रूपमा मुखले होइन, शब्दले होइन, व्यवहारले होइन, साँच्चीकै मान्यता दिएर यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा पनि त्यो कुराहरू आउनुपर्छ भन्ने लाग्छ। मैले थियोरिटिकल कुराहरू अलिकति गरिरहेको छु र पक्कै पनि अहिलेको ऐनले, म एउटा चाहिँ नि मिडियाकै पृष्ठभूमिबाट आएको भएर यो ऐन बनाइराख्दाखेरि चाहिँ डिजिटल ट्रान्सफर्मेसन र एआई का केही अमूर्त वाक्यहरू भए पनि, पछिको लागि हामीले ऐनमा व्यवस्था गर्नुपर्ने हुन्छ भन्ने म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। किनभनेदेखि तपाईँले, मैले यो कुरा आज होइन, मैले डे वानमा आउँदा पनि यो कुरा उठाएको थिएँ। मैले यो किन भनिरहेको छु भने अबको समय भनेको डिजिटल वर्ल्डको हो, डिजिटल ट्रान्सफर्मेसनको हाइवे नै हामी बनाउने बाटोमा गइरहेछौँ। एआईको चाहिँ कुराहरू त अब गरिसके साध्य छैन। भनेपछि यो त 5 देखि 10 वर्षमा यति ठुलो चेन्ज आउँदैछ, त्यो बेलामा हाम्रो सिनेमा कहाँ होला के होला भनिराख्दा तपाईँहरूलाई भनौँ एउटा ऐन बन्न 56 वर्ष लाग्यो। ऐनभन्दा नियमावली बनाउन छिटो र सजिलो हुन्छ, किनभने त्यो क्याबिनेटले गर्ने कुराहरू भयो। भनेपछि त्यो ऐनको कुनै एउटा दफामा डिजिटल ट्रान्सफर्मेसन र चाहिँ एआईसँग जोडेका केही न केही बुँदा भयो भने भोलि हामीले छिट्टो नियमावली बनाएर पनि त्यो कुरालाई चाहिँ अगाडि बढ्न सक्छौँ के, जसले गर्दाखेरि फलानो ऐनको यो दफामा टेकेर त्यो नियमावलीमा अरू व्यवस्था गर्नको लागि संसद चाहिराख्दैन, क्याबिनेटले धेरै कुराहरू गर्न सक्ने भएकोले म यो चाहिँ सम्मानित समिति समक्ष र सभा समक्ष नै अनुरोध गर्छु कि त्यो कुरालाई चाहिँ अहिले हामीले परिमार्जन गरिराख्दाखेरि कुनै न कुनै रूपमा चाहिँ हामीले त्यसलाई समेटौँ ताकि पछि सजिलो होस् भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। र समग्रमा भन्ने हो भने अलिकति यहाँहरूको सुझाव, यो के आएको छ, यो कागज त म कहाँ त आएको छैन, अब आउने नै यहीँ हो। अरू सुझावहरू पनि कसरी आउनु पर्यो भने अघि हाम्रो बोर्डको अध्यक्षले एउटा कुरा भन्नुभएको छ, त्यो सिरियस कुरा छ। त्यसरी के भनेदेखि विकास हुनु पर्यो, पुरै यो चाहिँ आधुनिक हुनु पर्यो, यो चाहिँ सही एकदम सीमित घेरामा भयो अथवा प्रगतिशील भएन, यो चाहिँ स्पिच हो।
आउनु कसरी पर्यो भने यो काम गर्नु पर्यो, आधुनिक यो भयो भने आधुनिक हुन्छ, त्यसरी आउनु पर्यो। जस्तो सरले भन्नुभयो नि 400वटा चाहिँ नि हल थिए, 100 कतिमा खुम्चे भनेपछि त्यो हललाई 100 150 हललाई 400 पुर्याउनको लागि हलको लागि सरकारले यो गर्नु पर्यो, फलानु गर्नु पर्यो भनेर फेरि कतिपय कुरा ऐनमा आउने कुरा, नियमावलीमै आउने कुरा ऐनमा नपठाउनु होला है। एक्सन प्लानमै कार्यक्रममा आउने कुरा ऐनमा आउँदैन। यो हामीले बुझ्नु, ऐन भनेको संविधान, संविधानभन्दा मुनि ऐन, ऐनभन्दा मुनि नियमावली हामी जसरी भन्छौँ, धेरै कार्यक्रमका रूपमा आउने कुराहरू ऐनमा राखेर काम छैन। त्यसैले धेरै अमूर्त नबनाइकन यहाँहरूको सुझाव मन्त्रालयलाई पनि आयो भने पनि हामी पनि हेरौँला र समितिलाई त यो अस्ति हिजो मात्रै हाम्रो माननीय डाक्टर वेदराम भुसालले बडो एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, यहाँहरूलाई आज सुनाइदिन्छु। उहाँले मसँग हामीसँग मात्रै भन्नुभएको भएर यो पनि सुनाइदिन्छु। यो नेपाली सिनेमाको सन्दर्भमा राम्रो ऐन बनाउनको लागि this is really the golden opportunity. सरकार तयार छ, मान्य सांसद र समिति यसरी तयार छ, तपाईँहरू तयार हुनुहुन्छ। यो टाइमको अधिकतम उपयोग गरेर कन्स्ट्रक्टिभ तरिकाले तपाईँहरू र जनताको हितमा, सरकार र संसद सबैको हितमा ऐन बनाऊ, विधेयक बनाऊ, यो कुराहरूमा सरकार समितिलाई सहयोग गर्न पनि तयार छ, यहाँहरूलाई सहयोग गर्न पनि तयार छ र सँगसँगै सहकार्य गर्न अगाडि बढ्न तयार छ। यो समयको लागि र यो छलफलको लागि म माननीय सभापतिज्यू र सम्पूर्ण मान्यज्यूहरू यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।